जितने लोग आज मुर्दे को कंधा देना पुण्य समझते हैं, अगर उतना ही जिंदा लोगों को साथ देना ही कंधा देना समझ ले तो कोई दुखी नहीं रहेगा, सब सुखी हो जाएंगे। क्योंकि जीवन मिला है संयोग से, लेकिन चलता है सहयोग करने से। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1, exercise 6.2, continuity chapter, Vedant Excel in optional mathematics class 10। Class 10 को functions, polynomials, trigonometry, vectors, matrix यो च्याप्टर कम्प्लिट भइसकेको छ र अब यो कन्टिन्युटी च्याप्टरको कम्प्लिट गर्ने छु म। त्यही भएर तपाईहरु प्लेलिस्ट राम्रो चेक गर्नुहोला। क्लास 9 को A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि भिजिट गरेर सर्च बारमा इन्डेक्स लेख्नुभयो भने क्लास 9 को सबै सल्युसन्सहरू हेर्न सक्नुहुनेछ युट्युबमा। हाई क्वालिटीको भिडियो हेर्नको लागि 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र गुगलमा लेख्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। अनि यहाँ तपाईहरुले हेर्दै हुनुहुन्छ यो भिडियोहरू है, युट्युबमा विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभयो भने यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ है। 3 लाख जति भ्युज, 295-96 हजार भ्युज छ है र 7300 लाइक्स। त्यस्तै यो टपिकहरू पनि खोज्नुहोला, धेरै इम्पोर्टेन्ट टपिक्सहरू छ। ल क्वेसन अब हामीहरूले सुरु गर्नेछौँ। क्वेसनमा के छ भने 6.2 को 1 नम्बरमा in the following given curves है, यो जति पनि कर्भ छ ए नम्बरमा, find the initial and the terminating points of the curves. त यहाँ तपाईले हेर्दै हुनुहुन्छ यहाँबाट यो x is equal to यहाँ हाम्रो यो 1 छ, यो 1बाट सुरु भएको छ। अनि यो कर्भ इनिसियल है, यानि कि इनिसियल पोइन्ट यो हो x is equal to 1 र टर्मिनेटिङ पोइन्ट खतम कहाँ भएको छ, यहाँबाट गएर यता खतम भएको छ है x is equal to 14 मा। त्यही भएर तपाईले यहाँ लेख्न सक्नुहुन्छ सर्टकटमा यो 1 नम्बरको एन्सर, यो क्याप यो 1 नम्बर हो। फिगरमा ड्रइङ गर्दिनँ, तपाई फिगर ड्रइङ गरेर यसको तल लेखिदिनु होला है। के लेखिदिन्छु यहाँ 1 नम्बरमा तपाईको यसको एन्सर छ इनिसियल पोइन्ट भनेको स्टार्टिङ पोइन्ट, त फ्रम है कति छ यो त यहाँ 1 छ नि त, x is equal to यो 1 भयो, for x is equal to 1 2 है, अनि x is equal to यहाँ कति छ 14 छ है, यो 2 x is equal to 14। Okay, 2 नम्बरमा है यसै फिगरको लागि 2 नम्बरमा के छ, state the continuity or discontinuity of the curve. त यो कर्भ चाहिँ के छ भने हेर्नुहोस् त, यहाँ त यहाँबाट छ, तर यहाँ के छ ब्रेकिङ पोइन्ट छ है, ब्रेक्स एट के छ यो 10 हो, breaks at x is equal 10। त्यही भएर यो चाहिँ डिस्कन्टिन्युस हो है, यो कर्भ के छ डिस्कन्टिन्युस छ। त्यही भएर यहाँ के लेखिदिनुहोस् 2 नम्बरमा लेखिदिनुहोस् यहाँ डिस्कन्टिन्युस, NUOUS at discontinuous कहाँ छ, यो 10 छ है, यो ठ्याक्क 10 को सिधै छ, discontinuous at x is equal to 10। Okay, यो फिगर ए को लागि हो। त यहाँ म फिगर ए को लागि म यहाँ ए लेखिदिनु पर्छ मैले। ल अब त्यस्तै गरी बी को लागि, बी को 1 नम्बरमा, यो बी को 1 नम्बरमा हेर्नुहोस् त यहाँ ब्रेकिङ यहाँ के छ, पहिला इनिसियल पोइन्ट हेर्नुहोस् त। इनिसियल पोइन्ट भनेको यहाँ हाम्रो छ 0 देखि सुरु भएको छ है, कहाँबाट इनिसियल पोइन्ट 0 छ र यो भनेको यहाँ पोइन्ट कति छ, यो x is equal to 6 छ, त 0 to 6 भयो है। त फ्रम यहाँ जस्तै लेख्नुहोस्, फ्रम इनिसियल पोइन्ट के हो, from x is equal to यहाँ छ 0 देखि सुरु छ 0 2 x is equal to कहाँ छ इन्डिङ यो x is equal to 6। Okay, यो 1 नम्बरको एन्सर भयो। इनिसियल पोइन्ट भयो 0 र टर्मिनेटिङ है इन्ड पोइन्ट भयो 6। अब के छ, state the continuity or discontinuous of the curve. त यो कर्भमा हेर्नुहोस् त, यो ब्रेकिङ पोइन्ट यहाँ छ, breaking point x is equal to 2मा अनि x is equal to 4मा डिसकन्टिन्युस छ। त तपाईँले यहाँ लेख्न सक्नुहुन्छ 2 नम्बरमा डिसकन्टिन्युस DISCONTI discontinuo discontinuous at है, यो 2मा छ, ब्रेकिङ पोइन्ट 2मा छ नि, at x is equal to 2 and अर्को ब्रेकिङ पोइन्ट कहाँ छ यो 4मा, x is equal to 4 and x is equal to 4। Okay, बुझ्दै हुनुहुन्छ है, बुझ्ने मात्र यसमा। 3 नम्बरको फिगर अब सी नम्बरमा है, यहाँ अलिकति देखिरहेको छैन है, अलि बुकलाई माथि गर्नुपर्छ ल। अनि यहाँ हेर्नुहोस् त सी नम्बरमा इनिसियल पोइन्ट भनेको यहाँ है x is equal to 0बाट है, ओहो फोन आएको रहेछ एकछिन है। यहाँ तपाईँले फिगरमा हेर्दै हुनुहुन्छ यो इनिसियल भयो, फाइन्ड इनिसियल पोइन्ट, इनिसियल भने स्टार्टिङ पोइन्ट हो x is equal to 0 अनि टर्मिनेटिङ पोइन्ट है एन्ड इन्डिङ पोइन्ट के छ x is equal to 7। त्यही भएर यहाँ के लेख्नुहोस् from x is equal to यहाँ त 0 छ त 0 TO 2 x is equal to हाम्रो इन्डिङ पोइन्ट के छ 7, x is equal to 7 लेखिदिनुहोस्। ओके, अब 2 नम्बरमा सोधेको छ, 2 नम्बरमा state the continuity or discontinuity of the curve. त यसमा तपाईँको हेर्नुहोस् त यहाँ ब्रेकिङ पोइन्ट तपाईँको यहाँ कति छैन है, ब्रेकिङ पोइन्ट कति छैन त कन्टिन्युस भयो ल। यो के भयो कन्टिन्युस, CONTINUOUS ल कन्टिन्युस भयो, डिसकन्टिन्युस छैन, ब्रेकिङ पोइन्ट छैन यहाँ ब्रेकिङ पोइन्ट हो, यसलाई भन्छ ब्रेकिङ पोइन्ट, यसलाई ब्रेकिङ पोइन्ट भन्छ, यहाँ छैन, यो कन्टिन्युस भयो ल। अब डी नम्बरमा, डी नम्बरको 1 नम्बरमा, डी नम्बरको 1 नम्बरमा के छ भने यतातिर तपाईँले हेर्दै हुनुहुन्छ यो के छ त 1 नम्बरमा हाम्रो के छ फाइन्ड इनिसियल पोइन्ट। त्यो डी नम्बरमा इनिसियल पोइन्ट भनेको यहाँ 0 छ है र इन्डिङ चाहिँ तपाईँ कहाँ छ यहाँ 4मा छ ल। त from x is equal 0 to x is equal to 4 ल, from x is equal to यहाँ 0 छ र यहाँ के छ TO 2 x is equal to कहाँ छ 4मा छ। यो स्टार्टिङ इनिसियल पोइन्ट भनेको यो 0 र टर्मिनेटिङ भनेको है इन्डिङ पोइन्ट भनेको इन्डिङ पोइन्ट भनेको x is equal to 4 छ। अनि 2 नम्बरमा के सोधेको छ state the continuity or discontinuity. त यहाँ हेर्नुहोस् त यहाँ त ब्रेकिङ पोइन्ट छ नि है, यो ब्रेकिङ पोइन्ट छ यहाँ भने तपाईँले यहाँ लेख्नुपर्छ डिसकन्टिन्युस एट यो के छ x is equal to छ है, discontinuous at x equal to लेख्नुहोस्, डिसकन्टिन्युस है at x is equal to discontinuous कहाँ छ हेर्नुहोस् त 2मा है, यहाँ ठ्याक्क 2मा छ डिसकन्टिन्युस x is equal to 2मा। र यसको एन्सरमा तपाईँले यदि हेर्नुभयो भने, यसको एन्सरमा तपाईँले हेर्नुभयो भने यहाँ के छ हेर्नुहोस् त डी नम्बरमा discontinuous at x equal to अनि x is equal 3 भनेको छ। त x is equal to 3 त तपाईँको यहाँ 3मा त ब्रेकिङ पोइन्टै छैन है, ब्रेकिङ पोइन्ट छ छैन भने कसरी है यहाँ 3 लेख्ने त है, 3 हुँदैन है, यहाँ छैन 3 हुँदैन, त्यो प्रिन्ट मिस्टेक हो। कतिलाई प्रिन्ट मिस्टेक छ अवश्य कमेन्ट गरिदिनु ल। ल म यहाँ यसलाई अन्डरलाइन गरिदिन्छु ताकि पछि मलाई थाहा होस् है। र यो हुँदैन भनेर मैले यसरी टिक लगाइदिएँ ल। ओके, तपाईँलाई पनि लाग्छ भने अवश्य कमेन्टमा गरिदिनु होला।
अरूलाई कन्फर्म हुन्छ है। के थाहा नयाँ बुकमा कहीँ छ यहाँ है, नयाँ बुकमा के थाहा यहाँ एक्स is equal 3 मा पनि है यो ब्रेकिङ पोइन्ट छ भन्ने हुनसक्छ, तर यहाँ त बुकमा त छैन यहाँ यो बुकमा। ल कतिको बुकमा छ यो है यो ब्रेकिङ पोइन्ट यहाँ एक्स इक्वल 3 मा छ, कमेन्ट गरिदिनु होला। नयाँ बुकमा छ कति कुनमा छ। अब ई नम्बर, सिडी पछि ई नम्बर, अनि यहाँ ई नम्बरमा है तपाईँको ई नम्बर फिगरमा हेर्नुहोस् त, 1 नम्बरमा तपाईँको के सोधेको छ, स्टार्टिङ पोइन्ट है, 1 मा सोधेको छ यतातिर स्टार्टिङ पोइन्ट। त स्टार्टिङ त यहाँ हेर्नुहोस् त यतातिर यहाँबाट स्टार्ट छ, यहाँतिर है टर्मिनेट यहाँ भएको छ, इन्डिङ यहाँ भएको छ। त स्टार्टिङ भनेको के हो, एक्स is equal to यहाँ छ है -3, अनि यो इन्डिङ कहाँ छ, एक्स is equal to +3 मा। त तपाईँले यहाँ लेख्नुपर्छ from x is equal to, क्यामेरामा आइरहेको छ, from x is equal to यो के छ -3 छ, x is equal to -3 TO to x is equal to हेर्नुहोस् त यो +3 मा छ। ल x is equal to -3 to x equal 3। अनि त्यसपछि 2 नम्बरमा सोधेको छ कन्टिन्युस छ कि डिसकन्टिन्युस छ, उतातिर क्वेसनमा 2 नम्बरमा के सोधेको छ, कन्टिन्युस कि डिसकन्टिन्युस। त यो तपाईँको हेर्नुहोस् त यहाँ ब्रेकिङ पोइन्ट छ, ब्रेकिङ पोइन्ट छ, ब्रेकिङ पोइन्ट, त्यो के भयो डिसकन्टिन्युस भयो है, डिसकन्टिन्युस भयो। त यहाँ तपाईँ लेख्नुपर्छ डिसकन्टिन्युस, डिसकन्टिन्युस, डिसकन्टिन्युस है, डिसकन्टिन्युस एट कहाँ कहाँ छ डिसकन्टिन्युस हेर्नु त, डिसकन्टिन्युस यहाँ छ at x is equal to 1 मा छ, discontinuous at x is equal to 1 comma अर्को के छ x is equal to 2, x is equal to 2 and यहाँ बबल यहाँ पनि छ x is equal to 3 मा and x is equal to 3। क्यामेरामा आएन होला है, जुम बढी भएको छ। हेर्नुहोस् त यहाँ, यसलाई म जुम आउट गर्दैछु। ल हेर्नुहोस् यहाँ बबल यहाँ छ x is equal to 1 मा, x is equal to 2 मा, x is equal to 3 मा। त्यही भएर मैले के लेखेँ discontinuous at x is equal to 1, x is equal to 2 and x is equal to 3। किताबमा तपाईँको यसको एन्सरमा ई नम्बरमा -3 2 x equal 3 छ, डिसकन्टिन्युस एट x is equal 2 मात्र दिएको छ है। त प्रिन्ट मिस्टेक छ के, तपाईँले यसलाई पनि कन्फर्म गरिदिनु होला, म यहाँ लेख्दैछु किताबमा है। Discontinuous at x is equal to 1 अनि x equal 2 दिएको छ एन्ड x is equal to 3 पनि मैले लेखिदिएँ यहाँ। ल कतिको किताबमा है यो छ, किताब अनुसारले है कतिको किताबमा तपाईँको एन्सर यस्तो छ, या त किताबको जुन एन्सर दिएको छ x is equal to x is equal to भनेको यहाँ चाहिँ तपाईँको के हुनुपर्छ त डार्क लाइन हुन्छ, यहाँ पनि डार्क डार्क, यहाँ पनि डार्क हुनुपर्छ, यहाँ x equal 2 मा ब्रेकिङ पोइन्ट है, यस्तो बबलवाला हुनुपर्छ बबल। ल यो पनि प्रिन्ट मिस्टेकै छ। अब ई पछि एफ नम्बर, एफ नम्बरलाई पनि जुम आउट गरिदिए क्या हो, तपाईँहरू आफ्नो किताबमा हेर्नु होला, म यहाँबाट पहिला एन्सर लेखेर तपाईँलाई भन्छु। ल एफ नम्बरमा हाम्रो 1 नम्बरमा छ स्टार्टिङ पोइन्ट के छ यहाँ, त्यो स्टार्टिङ पोइन्ट तपाईँको यहाँ छ, x is equal to -4 मा छ है, र इन्डिङ पोइन्ट यहाँ छ तपाईँ x equal 3, त है इन्डिङ पोइन्ट यो छ, टर्मिनेटिङ पोइन्ट यो छ, टर्मिनेटिङ पोइन्ट यो छ, त्यही भएर तपाईँले के लेख्नुपर्छ from x is equal to -4, from x is equal to -4 TO 2 x is equal to हेर्नुहोस् त यहाँ के छ 3 मा छ है, x equal 3 मा छ यहाँ। र 2 नम्बरमा के छ भनेको छ कन्टिन्युटी छ कि डिसकन्टिन्युटी छ। त तपाईँको यहाँ हेर्नुहोस् त यहाँ त ब्रेकिङ पोइन्ट तपाईँको यहाँ पनि छ ब्रेकिङ पोइन्ट, अनि यहाँ पनि छ ब्रेकिङ पोइन्ट, यहाँ पनि ब्रेकिङ पोइन्ट, यहाँ पनि ब्रेकिङ पोइन्ट छ। त यसको ब्रेकिङ पोइन्ट है डिसकन्टिन्युस एट के छ, एट x is equal to के छ, x is equal to -4 मा पनि छ डिसकन्टिन्युड, अनि अर्कोतिर तपाईँको यहाँ पनि छ x is equal 0 मा पनि छ, and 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 x is equal to यो 0 मा पनि बबल छ नि 0 है। किताबमा हाम्रो के छ डिस्कन्टिन्युस एफ नम्बरमा discontinuous at x is equal to 0 मात्रै दिएको छ है, -4 दिएको छैन। म यहाँ कमा दिएर x is equal to -4 मैले किताबमा लेखिदिएँ। तपाईँहरूको पनि किताबमा के छ है, यहाँ डार्क लाइन छ के छ है, यहाँ डार्क लाइन छ भने किताबको एन्सर x is equal to 0 वाला यो ठिक हुन्छ है। अनि यस्तो यहाँ बबल छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बबल छ है। जुम आउट गरिदिउँ, जुमले पनि देखिरहेको छैन, बबल छ यहाँ, बबल छ, डार्क छैन। ल त तपाईँहरूलाई है ल यो सबै सल्युसन मैले होइन बिना फिगर ड्रइङ गरेर मैले तपाईँलाई किताबको फिगरबाट गरिदिएँ। तपाईँले यस्तो क्वेसन गर्नु छ भने फिगर बनाएर गर्नुहोला, माथि फिगर तल एन्सर लेखिदिनु होला। ल सजिलो त सजिलै छ, टाइम अलि बढी लाग्यो एक्सप्लेन गर्नको लागि है, बुझाउनु छ तपाईँलाई कसरी यो गरेको छ भनेर। भिडियो तपाईँहरूलाई मनपर्छ भने है लाइक गरिदिनु होला, लाइक गर्न टाइम बढी लाग्दैन, साथीलाई सेयर गरिदिने गर्नुहोस्। र यो सानो च्याप्टर हो कन्टिन्युटी, त्यही भएर मैले सुरु गरिदिएको छु र तपाईँलाई मैले भनिदिएँ है, एक एक गरी म सबै च्याप्टर कम्प्लिट गर्नेछु, नआत्तिनुहोस् है। हेर्नुहोस् त, एक polynomials, functions, trigonometry, vector, matrices complete भयो, कन्टिन्युटी पनि कम्प्लिट गरिदिन्छु। जम्मा 1 2 3 4 5वटा भयो, 6वटा भइहाल्छ। ल ल है, भिडियो तपाईँहरूलाई कतिको हेल्पफुल लाग्छ होमवर्क गर्नको लागि अवश्य कमेन्ट है, कमेन्टमा भनिदिनु होला। ल जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले है भिडियो बनाउँछु, तपाईँहरूलाई होमवर्क गर्न सजिलो होस्। र नयाँ नयाँ सब्सक्राइबरहरू तपाईँहरूलाई यो भिडियोको जानकारी, यो युट्युबको जानकारी कसरी प्राप्त गर्नुभयो, युट्युबको सर्ट भिडियोबाट कि फेसबुक, इन्स्टाग्राम, टिकटकबाट कि साथी है, साथीले तपाईँलाई यसको जानकारी दियो, अवश्य कमेन्टमा भनिदिनु होला। र कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ है, केही न केही छोटो मिठो कमेन्ट अवश्य गर्ने गर्नुहोला। ल ल, जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।